चौथो पटक प्रधानमन्त्री बन्नु अघिसम्म ओली जहाँ जान्थे त्यहाँ उनको पक्षमा हुटिङ हुन्थ्यो। केपी बा I love युका नारा लाग्थ्यो। युवाहरूको जमघट हुने कार्यक्रम, समारोह वा खेलकुद प्रतियोगितामा उनले छुटाउँदैनन्थे। अहिले अवस्था त्यस्तो छैन। भदौ 10 गते गौरा पर्वका अवसरमा काठमाडौँको टुनीखेलमा आयोजित कार्यक्रममा ओली विरुद्ध नाराबाजी भयो। ओली र उनीसँगै कार्यक्रममा सहभागी भएका थिए काङ्ग्रेसका सभापति शेरबहादुर देउबा। उनी बोल्दै गर्दा त युवाहरूले उनको विरोधमा चर्को नारै लगाए।
तपाईँलाई जति बोल्ने पनि बोल्नेवाला छु के, जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, लाज पनि छैन अथवा काग्रे बुझुलले लाज यहाँहरू।
यो एउटा घटना भयो। 3 असोज संविधान दिवसको अवसरमा दरबार मार्गमा नेसनल डे कन्सर्टको आयोजना गरियो। प्रधानमन्त्री ओली क्याप र जिन्स प्यान्ट लगाएर हातमा राष्ट्रिय झण्डा बोकेर स्टेजमा उक्लिए। तर त्यहाँ उनको पक्षमा भन्दा पनि काठमाडौँका मेयर बालेन शाहको पक्षमा नारा घन्कियो। दरबार मार्गमा आयोजित नेसनल डे कन्सर्ट नागरिक स्तरबाट आयोजना गरिएको भनिए पनि खासमा यो ओली, उनी नेतृत्वको सरकार अनि उनको सचिवालयको पहल अनि सहयोगमा आयोजना गरिएको थियो। देशको सर्वशक्तिमान प्रधानमन्त्री विरुद्ध किन यसरी सार्वजनिक समारोहमै नारा लाग्छ? यसको सहज जवाब हो, युवाहरू यी पुराना पुस्ताका नेताहरूसँग सन्तुष्ट छैनन्, उनीहरूको कामबाट खुसी छैनन् अनि सरकारको समग्र कामबाट आशावादी पनि छैनन्, बरु बढी निराश छन्। नागरिकमा निराशा किन बढ्दै गएको छ, अर्को कुनै एपिसोडमा विस्तृतमा बताउनेछु। अहिले भने ओलीमै केन्द्रित हुन चाहन्छु।